नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु मेरो आजको नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई एउटा खुसीको खबर सुनाउन गइरहेको छु। अब यो खुसी खबर धेरैजनालाई खुसी खबर होला र केहीजनालाई यो खबरले खुसी नलाग्न पनि सक्छ। आज म तपाईहरुलाई के बताउन गइरहेको छु भने नेपालमा लगाइएको टिकटकमाथिको ब्यान हटिरहेको छ। खबर के छ साथीहरू, म तपाईहरुलाई बताउन चाहन्छु। गत वर्ष कार्तिक 27 गते हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकमाथि लगाइएको ब्यान अहिले हालको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमाथि लगाइएको ब्यान हटाउने प्रोसेस अगाडि बढाइसक्नु भएको छ। मलाई लाग्छ अबको एक दुई दिनभित्र टिकटकमाथि ब्यान हट्छ। टिकटकले नेपालको नीति नियम मान्ने भएपछि हाम्रो प्रधानमन्त्रीले टिकटकमाथि लगाइएको ब्यान हटाउन तयार भएका छन्। हो साथीहरू, अब केही दिनमै तपाई सम्पूर्णको मोबाइलमा टिकटक चल्ने भएको छ। हुन त धेरै साथीहरूले भिपिएन प्रयोग गरेर वा विभिन्न ट्रिकहरू लगाएर पहिलेदेखि नै टिकटक चलाइरहेका छन्, तर अब चाहिँ हरेक मान्छेले चलाउने भएका छन्। अब यसको लागि न भिपिएन चाहिन्छ, न डिएनएस, न कुनै पनि सेटिङहरू केही पनि गर्नु पर्दैन। जस्तो हामी गत वर्ष कार्तिक महिनाभन्दा पहिले जसरी प्रयोग गर्न सक्थ्यौँ त्यसरी अब पनि गर्न सक्ने भएका छौँ। अब यो खबर सुनेर तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनु होला। मलाई त राम्रो लाग्यो, अब तपाईँले के कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनु होला। तपाईँहरूमध्ये धेरैजनाले टिकटकबाट धेरै पैसा पनि कमाउनु गर्नुहुन्थ्यो। टिकटकबाट धेरै साथीहरूले रोजगार पनि पाएका थिए। यसबाट धेरै साथीहरूले पैसा पनि कमाइरहेका थिए। नेपालको आम्दानी पनि बढेको थियो यस टिकटकको माध्यमबाट। यो हिसाबले भन्ने हो भने त मलाई त टिकटकको ब्यान हट्नु एकदम राम्रो लागिरहेको छ। यसबाट धेरै साथीहरूले आफ्नो कलाहरू पनि देखाउने गर्छन्। तर केही साथीहरूले टिकटकको मिसयुज गरेर विभिन्न किसिमका अश्लीलता फैलाउने किसिमका पनि भिडियो बनाएर समाजमा नराम्रो असर पारिरहेका थिए। अब यस्ता अश्लीलता वा केही नराम्रो भिडियोहरू बनाएर यदि कुनै साथीले टिकटकमा राखिरहनु भएको छ भने त्यसमाथि अब टिकटकले ध्यान दिनेछ र तपाईँहरूको त्यस्तो भिडियोहरू टिकटकले डिलिट गर्छ र तपाईँको एकाउन्ट पनि डिलिट हुन सक्छ। त्यसकारण अब टिकटक चलाउँदाखेरि ध्यान पुर्याएर चलाउनु होला, किनभने टिकटकले नेपाल सरकारको नीति नियम मान्ने भएपछि मात्र ओली सरकारले यो टिकटकमाथिको ब्यान हटाउने भएका छन्। अब यस प्रकार साथीहरू, तपाईँहरूले यदि टिकटकको मिसयुज गर्नुभयो भने तपाईँ ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ, किनभने तपाईँमाथि टिकटक र नेपाल सरकारको दुवैको नजर हुन्छ। त्यसकारण अब टिकटक चलाउँदाखेरि ध्यान पुर्याएर चलाउनुहोला, राम्रो किसिमको भिडियोहरू बनाउनुहोस्, त्यसको युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। साथीहरू, यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई अन गरिदिनु होला र भिडियोलाई साथीहरूसँग सेयर गरिदिनु होला। धन्यवाद।